नमस्ते। आजको भिडियोमा यदि तपाईसँग सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ परेको छ, अर्थात् तपाईले सेकेन्डरी मार्केटबाट किन्नु भएको छ भने यो कम्पनीको सेयर हुनेहरूलाई चाहिँ एकदमै जिज्ञासा विषय हुन सक्छ। आज के कति कित्ता कारोबार भयो हैन, यसको मूल्य चाहिँ हामीले हाईसम्म कति एक्सपेक्ट गर्न सक्छौँ हैन, यो कम्पनीलाई हामीले कहिलेसम्म होल्ड गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। आज चाहिँ यो सोपान फार्मास्युटिकल लिमिटेडको हिजो प्रिभियस क्लोज भनेको 349 रुपियाँ 7 पैसामा चाहिँ हिजो क्लोज भएको थियो है। आज ओपन हुने बेलामा 351 रुपियाँ 50 पैसामा चाहिँ ओपन भयो र हाई भनेको चाहिँ 402 रुपियाँ 10 पैसामा गएर आज चाहिँ क्लोज भएको छ, जो चाहिँ 14.98% आजको वृद्धि हो भने लो भनेको चाहिँ जुन आज ओपन भएको थियो त्यही बिन्दु नै लो भयो हैन। जुन ओपन भयो त्यो बिन्दु नै लो भयो, जहाँ आज गएर क्लोज भयो त्यो बिन्दु नै आज चाहिँ हाई भयो है। 402 रुपियाँ 10 पैसामा क्लोज भयो भने ओपन हुने बेला 351 रुपियाँ 50 पैसामा चाहिँ ओपन भयो। आज चाहिँ पोइन्ट हेर्ने भने 52 पोइन्टले चाहिँ मूल्य वृद्धि भएको छ भने 14.98% यो चाहिँ वृद्धि हो हैन। अब टर्नओभर हेर्ने हो भने 1,34,759 रुपियाँ बराबरको आज चाहिँ कारोबार भएको छ, जो चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड। यसको क्वान्टिटी हेर्ने हो भने 34वटा ट्रेडरले आज चाहिँ 340वटा कित्ता चाहिँ कारोबार भएको छ है। आज 34वटा ट्रेडरको 340 कित्ता चाहिँ कारोबार भएको छ। अब हामी फ्लोर सिटमा हेर्ने हो भने आज पहिलो कारोबार हामीले हेर्छौँ, लगभग यसको चाहिँ 351 रुपियाँ 50 पैसामा चाहिँ 10 कित्ता कारोबार भएको थियो सुरुमा। 10 कित्ता नै बढी देखिन्छ है, आज चाहिँ एकदमै 10 कित्ता नै बढी कारोबार भएको छ। यो चाहिँ 351मा बेच्यो, त्यसपछि पनि 351 होइन, 10 10 20 कित्ता 351मै गए, 362मा 10 कित्ता, 72मा 10 कित्ता, 383मा 10 कित्ता, 395मा पनि 10 कित्ता, 402 रुपियाँमा 10, 402 रुपियाँमा 10, 402मा 10, प्राय गरेर म्याक्सिमम चाहिँ 402 रुपियाँ। त्यसपछि जम्मै कित्ताहरू भनेको 402 रुपियाँ 10 पैसामा चाहिँ सेल भए होइन, अथवा बाई गरे अथवा सेल भए होइन। अब टोटल 340 कित्ता कारोबार भयो, 1,34,759 रुपियाँ बराबरको आज चाहिँ सोपान फार्मास्युटिकल चाहिँ कारोबार भएको छ। अब यो कम्पनीलाई तपाईँले कहिलेसम्म होल्ड गर्नु सक्नुहुन्छ भन्ने कुरो हो होइन। अब यसको 1 इयर यिल्ड हेर्ने भने अब 1 इयर त पुगेकै छैन, अहिलेको लागि हेर्ने हो भने 32.23% वृद्धि देखिन्छ। इपिएस चाहिँ 18 रुपियाँ, अब इपिएस 18 रुपियाँ 33 पैसा छ यसको होइन। अब पी चाहिँ 21.94 होइन, बुक भ्यालु चाहिँ 92.15 र प्राइस पर बुक भ्यालु भनेको चाहिँ 4.36 चाहिँ यसको प्राइस पर बुक भ्यालु छ। अब सोपानको टोटल लिस्टेड सेयर 1,71,60,000 कित्ता टोटल लिस्टेड सेयर हो होइन। त्यो मध्येमा प्रमोटरको भने 1,28,70,000 कित्ता रह्यो, पब्लिकको चाहिँ 42,90,000 कित्ता हो होइन। म्युचुअल फन्डको 2,14,500 कित्ता, कम्पनी कर्मचारी 1,71,600 कित्ता होइन। अनि वैदेशिक रोजगार रहे नेपालीको 4,29,000 कित्ता र जेनरल पब्लिकको चाहिँ 34,74,900 कित्ता हो होइन। अब यो 42,90,000 मध्येमा सबै 42,90,000 कित्ता पनि कारोबारमा आउने होइन। अब यो मध्येमा कारोबारमा नआउने कित्ता भनेको यो म्युचुअल फन्डको 6 महिनाको लकअप पिरियड हुन्छ, यो आउँदैन होइन। अरू कम्पनी कर्मचारीको चाहिँ यो पनि लकअप पिरियडमा यो आउँदैन होइन। यो 6 महिनापछि आउने कित्ता हो है यो म्युचुअल फन्डको। त्यसपछि मात्रै यो 2 लाख कित्ता थपिने हो 6 महिना पछाडि होइन। अब अहिले आउने भने 4,29,000 कित्ता हो, जो वैदेशिक रोजगार रहेका नेपाली हुन्छ उहाँहरूले चाहिँ बेच्ने हो होइन। जेनरल पब्लिकतर्फ 34,74,900 कित्ता हो, यो चाहिँ सप्लाईमा आउँछ। यी दुइटै लगाएर हेर्दाखेरि चाहिँ 39,03,900 कित्ता हो होइन, अहिले चाहिँ सप्लाईमा आउने। अब यहाँ देखियो हाम्रो 42,90,000 कित्ता, तर सप्लाईमा आउने कति 39,03,900 कित्ता हो होइन। अब यो 3 दिन कारोबार भयो, अहिलेसम्म 3 दिन कारोबार भएको छ। पहिलो दिन चाहिँ डे वानमा चाहिँ 390 कित्ता चाहिँ कारोबार भएको थियो होइन, 304 रुपियाँमा क्लोज भएको थियो त्यो दिनमा होइन। त्यो दिनको बढाइ भनेको चाहिँ 9.98% मूल्य वृद्धि थियो है। दोस्रो दिन चाहिँ 130 कित्ता कारोबार भयो होइन, 349.70 पैसा, 349 रुपियाँ 70 पैसामा चाहिँ बन्द भएको थियो होइन। हिजो चाहिँ 15%को सर्किट लागेको थियो। आज डे थ्रीमा 340 कित्ता चाहिँ कारोबार भयो होइन, 402 रुपियाँ 10 पैसामा चाहिँ क्लोज भएको छ, 14.98%को यो चाहिँ वृद्धि हो, झन्डै झन्डै 15%को वृद्धि भयो होइन। 3 दिनको हेर्ने हो भने पहिलो दिन 9.98% वृद्धि भयो, दोस्रो दिन 15% सर्किट लाग्यो र आज चाहिँ 14.98%को सर्किट लाग्यो।
होइन। पहिलो दिन 304 रुपैयाँ, दोस्रो दिन 349 रुपैयाँ र तेस्रो दिन चाहिँ 402 रुपियाँमा चाहिँ क्लोज भयो, होइन। पहिलो दिन 390 कित्ता कारोबार भयो, दोस्रो दिनमा 130 कित्ता मात्रै कारोबार भयो, होइन। आज चाहिँ 340 कित्ता चाहिँ कारोबार भएको, पहिलो दिनभन्दा आज तेस्रो दिन चाहिँ कम कित्ता कारोबार भयो, हिजोभन्दा चाहिँ अलिकति बढी भयो, होइन। पहिलो दिन 390 भयो, दोस्रो दिन 190, पहिलो दिन 390 भयो, दोस्रो दिन 130 कित्ता भयो, आज तेस्रो दिन चाहिँ 340 कित्ता कारोबार भयो, होइन। अब तपाईँहरूले चाहिँ जति समयलाई होल्ड गर्न सक्नुहुन्छ, होल्डिङ क्यापेसिटीको आधारमा यसको मूल्य बढ्ने हो, होइन। जति तपाईँले चाहिँ मार्केटमा डिमान्ड बढाउन सक्नुहुन्छ, होइन, डिमान्ड बढेपछि पो मूल्य बढ्ने हो। अब तपाईँले डिमान्ड हुने सप्लाई दिनुहुन्छ, सप्लाई दिएपछि त मूल्य त्यसै घटिहाल्छ, होइन। अब तपाईँहरूले चाहिँ यो डिमान्ड अनुसार, यो सप्लाई अनुसार तपाईँले डिमान्ड क्रिएट गर्न सक्नुभयो, होइन। बजारमा चाहिँ डिमान्ड क्रिएट भयो भने बल्ल त्यसपछि यसको चाहिँ मूल्य बढ्न सक्छ, होइन। तपाईँहरूले चाहिँ 1500 2000 सम्मको चाहिँ एक्सपेक्ट राखेर चाहिँ मजाले होल्ड गर्न चाहिँ सक्नुहुन्छ है। यति नै थियो आजको सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।